देशका देखिमास का। अब यो त खासै सोध्दैन है, तर यहीसँग रिलेटेड कुराहरू चाहिँ सोध्न सक्छ। जापानमा काम गाह्रो हुन्छ, सक्नुहुन्छ भन्छ, यो कन्स्ट्रक्सन कोजोतिर जानेहरूलाई चाहिँ सोधिदिन सक्छ। यति बेलामा हाई देखिमास गाम्बारीमास हाई मात्रै भन्ने नै, यो मैले अस्ति प्रिलियनल खाइगएको त्यत्रो भनिरहेको हुन्छु, फुल एन्सर दिनु फुल एन्सर दिनु भनेर। नाम टिपाउने बेलामा एउटा डिमान्ड हाल्यो, तपाईँले एउटा कुरा पनि भन्छ है म अब यहाँकोहरूलाई है, को को आउनु भएको छ नआएकोहरूलाई त मतलब भएन। एउटा डिमान्ड आयो ल सट्ट ग्रुपमा हालिदियो, मेसेज गर्ने कतिजना हुनुहुन्छ? 29, 30, 31 जनाले मेसेज गर्नुभयो। अब दुई चारजनाको त मैले नियमको चेक गर्नु पर्दैन, पहिले नै चेक गरेर राखिसकेको, इन्टरभ्यूमा पनि राखिरहेको छु। बाँकी अरूलाई चाहिँ लिङ्क पठायो, इन्टरभ्यू ल्याङ्ग्वेज चेकै भन्यो, ल इसोगासी भयो भने चाहिँ इसोगासी नै हो, मैले भ्याएन भन्नु त्यो अलग विषय हो होइन। अब थाहा भएन, मलाई थाहै भएन भन्नुहुन्छ, अब त्यस्तो पनि हुन्छ त। ग्रुपमा लिङ्क पठाइसकेपछि अनि छुट्टै फेरि गराउने, अरू अरू कामहरू परेको हुन्छ, छुट्टै गर्ने भन्ने जिखान छुट्याएर गर्ने हो नि त। नियमको चेक भनेपछि आउनु ल। अब फुटको त ल्याङ्गो राखिदिने हो सबैजनाको, खाइकोहरूको नियमको चेक नगरेर राख्यो भने चाहिँ भोलि बिहान त्योभन्दा पछाडिको डिमान्डहरू पाउन गाह्रो हुन्छ, त्यतिकै नियमको चेक नगरेर राख्यो भने। है मादन सर नआत्तिनु ल, तपाईँको केही छैन, तपाईँले यो क्वेसनहरू सकाउँदा बित्तिकै राखिदिन्छु म, तपाईँको त्यस्तो नराम्रो छैन। तर
होइन सेन्सेई, म त हजुरले अब यत्रो दुःख गरेर गर्नुभएको छ, म त हजुरकोबाटै एप्लाई गर्ने सेन्सेई, जति जे भए पनि।
है तर कन्फिडेन्ट लेभल चाहिँ हाई हुनु, कन्फिडेन्ट लेभल एगावाहरू सबै कुराहरू चाहिँ राम्रो भयो भने चाहिँ झ्याम्मै लिन्छ कि, नलिने भन्ने हुँदै हुँदैन, उसलाई चाहियो कि त्यस्तै हो होइन। उसले पनि अरू ठाउँ दुई चार ठाउँ इन्टरभ्यू लिएर किन टाइम वेस्ट गर्छ त, गर्दै गर्दैन होइन। सही हो त त्यस त्यो डिमान्डर आइरहेको, खाइको त लेडिज जेन्ट्स बोथ आइरहेको छ, टेन्सनै लिनु पर्दैन तपाईँहरूले, पढ्नु चाहिँ पऱ्यो है। ओके, 40番ですね。日本で仕事が難しいですか？できますか？जापानमा काम अप्ठ्यारो छ, सक्नुहुन्छ भन्छ। के भयो? एउटा लिङ्कमा गयो, सुन्नु भएको छ तपाईँले? सुन्नु भएको छ? अर्कोमा लिङ्क गएको, डाटा गयो। ओके, आयो आयो। हाई दाइजो सोधेस् ने आयो नि,
सेन्सेई।
ओके। यही कुरालाई जस्तो केन्को खानरी भनेर सोध्छ कहिले काहीँ है। आनाता वा केन्को खानरी वा दोयाते सितेमासु का? केन्को खानरी भनेको स्वास्थ्यको म्यानेजमेन्ट, तपाईँको स्वास्थ्यको ख्याल कसरी गरिरहनु भएको छ भनेर सोधेको। केन्को खानरी नो तामे नानी हो सितेमासु का? स्वास्थ्यको ख्याल गर्नको लागि के गरिरहनु भएको छ? हजुर,
ताइचो खान्ट्री पनि भन्छ होला सेन्सेई, होइन?
ताइजियो खानरी,
ताइचो।
ताइचियो खानरी भन्दा केन्को खानरी भन्न सक्छ। ताइचियो भन्दा ताइचियो भनेको चाहिँ स्वास्थ्य भन्दा त्यो अर्कै हो, बिरामीतिरलाई भन्ने कि ताइचियो वा देशका भन्न सोध्छ, त्योभन्दा केन्को खानरी भन्न सोध्छ है प्राय।
ए हस्,
ताइचियो खानरी भनेर सोधेको छैन, सोध्दैन त्यसरी।
हामीले पढेको सेन्सेई
हो, ताइचियो भनेको ताइचियो भनेको चाहिँ ताइचियो भनेको चाहिँ अब जस्तो ताइचियोको वारी भन्यो भने मेरो शरीरको अवस्था ठिक छैन भन्छ नि त ताइचियो होइन।
हिजो अस्ति पढेको थिएँ।
ज्वरो आयो ताइचियोको वारी, टाउको दुख्यो ताइचियोको वारी, ताइचियो खान्री पनि भन्ला है, सम्झिनु, त्यही पनि याद गर्नु न
हजुर। ए हजुर।
है। ओके नै, केन्को खानरी ताइचियो खानरी ल ओके न्यु वर्ड ओके।
हस्।
केन्को खानरी नो तामे नि नानी हो सितेमासु का भन्यो भने चाहिँ हाई वतासी वा माइनिची हासिरु यौनी सितेमासु। म चाहिँ प्रत्येक दिन रनिङ गर्ने गरी गर्छु, हासिरिमास 10 किलोमिटर गुराई हासिरिमास, 10 किलोमिटर जति रनिङ गर्छु, त्यति त सकिन्न, 1 किलोमिटर भन्यो। सान्जी पुन गुराई योगा ओसिमास, 30 मिनट जति योगा गर्छु, योगा ओसुरु योनी सितेमास, योगा गर्ने गरी गरिरहेको छु। आतरासी ताबेमोनो ताबेरु योनी सितेमास, फ्रेस खानेकुराहरू खाने गरी गरिरहेको छु। जङ्क फुड हो ताबेनाइ योनी सितेमास, आमारी ताबेनाइ योनी सितेमास, जङ्क फुडहरू चाहिँ त्यस्तो नखाने गरी गरिरहेको छु है, जङ्क फुड। अर्को चाहिँ मिजु ताकुसान नोमुयो निस्तेमास। मिजु भनेको पानी, पानी चाहिँ टन्नै खाने गरी गरिरहेको छु। यति कुराहरू भन्नुभयो भने पुग्छ। केङ्को खाने नतामेनी एक दुईवटा कुराहरू चाहिँ भनिदिनु है।
सेन्से।
हजुर।
यो के भन्छ, केन्को नो तामेनी माइनिसी उन्दो सिते, अनि के भन्छ यो माइनिसी उन्दो सिते यी ताबे मनो ताबे तिमा भन्नु त्यति भन्दा हुन्छ, त्यति मात्रै भन्नु।
हुन्छ। यी ताबे मनो आतरासी ताबे मनो स्ट्रेस वा आमारी सिनायो निस्तेमास भन्दा नि हुन्छ। स्ट्रेस म त्यति लिँदिनँ।
अनि सेन्से कस्तो अनि सेन्से कस्तो एक्सर्साइज भन्यो भने चाहिँ अनि के क्यालिस्थेनिक्सले के हुन्छ सेन्से?
अझ ल्यान अब देखो न।
क्यालिस्टाइनले भन्नु न, नभए उन्दो हाँसिरु भन्नु न, हाँसिरु यो निस्तेमास जिम यतेमास जिम जाँदैछु भन्नु।
ए
क्यालिस्टाइन नै भन्नुपर्छ भन्ने जरुर छैन नि।
है, वाकारिमास्ता,
जगिङ भन्नु, जगिङ गर्छु भन्नु। नन्दे म यो केङ्को खान्ड्रीमा सोध्छ है, केङ्को खान्ड्री भनेर सोधिदिन सक्छ याद। अर्को सुगी ए तो आनाता वा माक्स नाङ किरो गुराई मोचु कोतो गा देखिमास का भनेर सोधिन्छ। अब यो एउटा कुरा म भन्छु ल, एग्रिकल्चर, फुड सर्भिस, खाइगो जोमा जानेलेहरूले पनि तपाईँको वेट 50 किलो छ, 45 किलो छ भने नभन्नुहोस्। किन नभन्नु?
खिला किन खिला किन त खिला किन।
अब नर्सिङ केयर गिभरमा जाने हो, बुढाबुढी नै 60 किलो छ भने तपाईँले कहिलेकाहीँ बोक्नु पर्यो भने त गाह्रो भयो नि।
बिस्कुट
त्यही वेटको कारणले नलिएको केसहरू पनि छ। किन लिएन भने वेट कम भयो भनिदियो, किन लिएन हाइट कम भयो भनिदियो है। 150 सेन्टिमिटर हाइट 150 कमै छ कसैको भने पनि 2-4 सेन्टिमिटर बढाउँदैमा त्यस्तो फरक पर्दैन है, जुत्ता लगाएर पनि बढ्छ त्यति चाहिँ। र वेट कम छ भने चाहिँ वेट कम नभन्नु है, 45 किलो नभन्नुहोस्
भात खाऊ न कि भात भात खाए अब भात खानु त।
होइन, 55 किलो 60 किलो जति छु भनेर भन्नुभयो भने झन् झन्
माराठन
वाइ खाएर।
गएपछि भित्र ढुङ्गेल
माइक अफ गर्नु है, माइक अफ गरेर
मतलब यही बोलम नहीं है होइन मा डलरसँग लोकमा डलर ढुक्यो यहाँ लोकलाई पता पाइला बाहिर त अन्तिम
कमल कुमार सान माइक अफ।
माइक अफ गर्नु त, माइक अन गरेर बोल्दै नबोल्नु, सिनाइदिएको दासाई है। वेट चाहिँ कम, त्यस्तो कम नभन्नु, त्यति धेरै बढी पनि भन्ने होइन है, फेरि 80 किलो छ पनि भन्ने होइन, त्यो धेरै नै ओभर वेट हुन्छ फेरि। तपाईँले चाहिँ एउटा बिएमआई क्यालकुलेटर हुन्छ, बिएमआई क्यालकुलेटर भनेर हान्नुभयो गुगलमा भने चाहिँ बिएमआई क्यालकुलेटर आउँछ, त्यसमा चाहिँ अनफिट फिट सबै देखाउँछ, त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ तपाईँको age, male female, height, weight हान्नुभयो भने ठ्याक्क फिटहरू देखाउने हुन्छ। त्यही अनुसारले बनाउनु भयो भने अब हाइट चाहिँ खासै चेन्ज हुँदैन, त्यत्रो उमेर भइसक्यो हाम्रो है, वेट त तलमाथि हुन्छ नि त है, एज पनि तलमाथि हुँदैन। त्यही भएर चाहिँ त्यो क्यालकुलेट गरेर तपाईँले त्यही अनुसारको वेट भन्नुभयो भने राम्रो हुन्छ, धेरै कम वेट चाहिँ नभन्नु
सुमासेन सेन्से, मेरो चाहिँ 5'7" छ हाइट, 80 केजी भन्दा कस्तो होला सेन्से?
है। 80 केजी नभन्नु, धेरै ओभरवेट हुन्छ, धेरै ओभरवेट हुन्छ।
हस् सेन्से,
बिएमआई क्यालकुलेटर हान्नु भनिरहेको छु त, त्यहाँबाट चेक गर्नु न तपाईँले कति भन्दाखेरि सुइटेबल। 70 केजी भन्नुभयो भने ठिकै होला तपाईँको, किन घटाउन सकिन्छ नि त, तपाईँहरूको देखिँदैन नि त वेट त इन्टरभ्यू लिने बेलामा त होइन। हाइट चाहिँ ठग्नु भएन, हाइट चाहिँ धेरै भन्नु भएन। अनि हाइटको पनि सेन्टिमिटरमा भन्नुपर्छ है, हाइट सोध्यो भने यो पछाडि तल आउँछ क्वेसन, म भनिदिन्छु त्यति बेलामा, ख्याल गर्नु है। अब अर्को कुरा, यो चाहिँ तपाईँलाई टिप्स थियो है, बोनस। अर्को कुरा चाहिँ माक्स नाङ किरो गुराई मोचुकोतोगा देखिमासका भनेको म्याक्सिमम कति किलो बोक्न सक्नुहुन्छ भनेर सोधिन्छ। हाय वाताशी वा माक्स
सेन्से के कोइमासेन।
सेन्सेको नेट गयो।
सेन्सेको नेट गएछ।
कसको नेट गयो? हाम्रो कि सेन्सेको?
सेन्सेको नेट जानु भइसकेछ।
सुगत-सान।
सेन्सेको लाइट गयो के हो? अब आउनुहुन्न के हो?
आउनुहुन्छ, वेट।
यो फ्रुटको इक्जाम दिने साथीहरूले के सोचिराख्नु भएको छ? अब कुन इक्जाम दिने सोचिराख्नु भएको छ स्किल टेस्ट?
म चाहिँ खाइगोको हो। मेरो एक्सपिरियन्सले भन्दा चाहिँ खाइगोको दिँदाखेरि चाहिँ 15 दिन 20 दिनसम्म पढेर दिनुभयो भने पास। खाइगो पढ्दा चाहिँ।
त्यो खाइकोमा डेट पाइन्न।
अहिले त्यस्तै छ, 2 दिनसम्ममा भरिसक्नुपर्छ, नत्र
यतातिर चाहिँ नेट आउने जाने भइरहेको छ ल, नेटको मन्दै छ है।じゃあ OK ですね。あなたはマックス何キロぐらい持つことができますか？ म्याक्सिमम कति किलो बोक्न सक्नुहुन्छ भनेर सोधेको।
सेन्से।
質問見えない。
はい先生。
大丈夫ね。
はい、大丈夫です。
はい、OK。マイクオフगर्नु ल। はい。あなたはマックス何キロぐらい持つことができますか？यो त भइहाल्यो है। क्वेसन बुझ्ने, एन्सर दिनु, फुल एन्सर दिनु। अर्को あなたは20キロぐらいは何分ぐらい持つことができますかभनेर सोधिन्छ। तपाईँ चाहिँ 20 किलो जति कति मिनटसम्म बोक्न सक्नुहुन्छ अथवा 30 किलो वा नामपुङ गुराई持つことができますか？ 30 kilo भनेको चाहिँ 30 किलो चाहिँ कति मिनटसम्म बोक्न सक्नुहुन्छ भनेको। अब यो क्वेसन बुझेर एन्सर दिने है। शान्ति सान मेडिकल भयो तपाईँको?
मलाई भन्नुभएको?
शान्ति सान अस्ति सिलेक्ट
छैन सेन्सेई।
मेडिकल भयो?
छैन भएको।
ए ओके ओके, हस् हस् हस्, अर्को शान्ति है। ए ओके ओके, म रिसिभ गर्छु है। आरिगातो गोजाइमासु।
हस्।
हुन्छ हुन्छ हुन्छ, जे हस् हस् हस्। होइन, マックス何キロぐらい持つことができますか？ म्याक्सिमम कति किलो बोक्न सक्नुहुन्छ भन्ने भइहाल्यो। 20 किलो गुराई मत्ते नामपुङ गुराई आरुको कोतोगा देखिमास का? 20 किलो जति बोकेर कति मिनट हिँड्न सक्नुहुन्छ पनि भन्न सक्छ। अब यसमा चाहिँ नि गोफुन गुराई आरुको कोतोगा देखिमास, जिप्पुन गुराई आरुको कोतोगा देखिमास अथवा नान मिटर गुराई आरुको कोतोगा देखिमास का कति मिटर हिँड्न सक्नुहुन्छ पनि भनिदिन सक्छन्। ए साम ए यति बेलामा चाहिँ ह्याको निह्याको मिटर गुराई आरुको कोतोगा देखिमास 200 मिटर जति हिँड्न सक्छ। जसरी क्वेसन सोधेको छ क्वेसन सिक्खारी बुझेर चाहिँ एन्सर दिनुपर्छ। यो क्वेसन सोध्ने तरिकाहरू हो है, यो सोधिन सक्छ। अनि खारादानी चिखारागा हारिमासका शरीरमा पावर छ, खारादानी चिखारागा हारिमासका हाई हारिमास हो। 体力を使って仕事ができますかअथवाできそうですか？体力भनेको चाहिँ शरीरको क्षमता। 体力を使って仕事ができそうですか？शरीरको क्षमता युज गरेर पावर लगाएर अथवा चिखारा使って仕事ができそうですか？चिखारा भनेको पावर, थाइरियोको भनेको पनि पावरै हो भन्ने तरिका फरक है। शरीरको क्षमता लगाएर काम गर्न सक्नुहुन्छ, देखिसो देशका हाई देखिमास सक्छु। यस्तो कुराहरू चाहिँ यो मुजुकासी कोतोसँग रिलेटेड भएर मैले भनिदिएको। ओबोइते कुदासाई सोधिन सक्छ, कसैलाई लेख्नुपर्छ भन्ने भन्नु पर्दैन भने चाहिँ याद गर्नु यो कुरा है।
दाइजोबु मिनासा।
चिखारा के भन्नुभयो सेन्से?
चिखारा भनेको पावर, थाइरियोको भनेको चाहिँ शरीरको क्यापेसिटी, शरीरको क्षमता, शरीरको एबिलिटी, जेमा पनि युज हुन्छ है। यो कुन क्वेसन सोधेको छ भन्ने हो। थाइरियोको घारीमासका पनि भन्न सक्छ। चिखारा घारीमासका पावर छ, शरीरमा क्यापेसिटी छ, बलियो बाङ्गो हुनुहुन्छ तपाईँ भनेको के है, गरुङ्गो काम गर्न सक्नुहुन्छ भने यस्तै। ओमोइ मनो मोचु कोतो गा देकिमासु का भन्नुभयो। ओमोइ मनो भनेको गरुङ्गो चिज, मोचु कोतो गा देकिमासु का बोक्न सक्नुहुन्छ, है देकिमास यो सक्छु भन्ने है। दाइजोबु ने। हाइ,次いきます。41番。どこの出身ですか？अथवा出身地はどこですか？はい。
मैले त्यो चिखारानी जिसिङ्गा आरिमास्कामा भन्नेमा एउटा चाहिँ एन्सर बनाएको थिएँ सेन्से, चेक गरिदिनु न, मिल्छ कि मिल्दैन?
भन्नुहोस् त।
हाई चिखा के अरे हाई वातासी वा चिखारानी जिसिङ्गा आरिमास वातासी वा माइनिची ताइसो सित्ते इरुनोदे खारादाओ चुखाउ सिगोतो म देखिमास भनेर बनाएको थिएँ सेन्से।
ठिक छ,同じことだ。大丈夫です。
ありがとうございます先生。
はい。じゃあね、41番、どこの出身ですかअथवा出身地はどこですかभनेर सोधिन्छ। तपाईँ चाहिँ कहाँको बसोबास गरेको मान्छे हो, बसोबास ठेगाना चाहिँ कहाँ हो भनेको हो है। नर्मल्ली सोद्धाखेरि तपाईँको थाई ठेगाना कहाँ हो भनेर सोधेको। नेपाल नो पोखरा तोयु माची देश। हाई,出身地はठेगाना चाहिँ नेपाल नो काठमाडौँ तोयु तोकोरो देश, नेपालको काठमाडौँ भनेर भनिने ठाउँ हो, अथवा नेपाल नो काठमाडौँ देश मात्रै भन्दा हुन्छ। नेपालको काठमाडौँ हो, नेपाल नो पोखरा देश। सुसिन्ची भनेको चाहिँ याद गर्नु, सकिहाल्यो, अरू केही पनि छैन है। सुसिन्ची दोको नो सुसिन देशका अथवा सुसिन्ची वा दोको देशका同じ質問だね。यहीसँग रिलेटेड फुरोसातो वा दोको देशका पनि भनिदिन सक्छ। फुरोसातो भनेको चाहिँ होम टाउन भनेको ओनाजी कोतो। तपाईँको होम टाउन कहाँ हो, ठेगानै सोधेको है, यो ठेगाना एउटै भनिदिँदा हुन्छ भने। फुरोसातो वा नेपाल न काठमाडौँ तोयो तोकोरो देश। फुरोसातो चाहिँ नेपालको काठमाडौँ भनेर भनिने ठाउँ दाइजो वारी ने। हाई लेख्नु है फुरोसातो भनेको।
त्यो चाहिँ भनेको के भन्नुभयो एकचोटि भनिदिनु।
यो फुरोसातो भनेको होम टाउन भनेको के, होम टाउन सोधिएको छ है। या 43番 43最近अथवा現在の住所、最近の住所を教えてください。現在の住所を教えてください。अथवा現在どこに住んでますか？最近どこに住んでますか？現在र साइकिनको वर्ड याद गर्नु है, अरू त सजिलो हुन्छ। आजभोलि भनेको रिसेन्टली भनेको, अथवा इमा दोको नि सुन्देमास का, अहिले कहाँ बस्दै हुनुहुन्छ, अहिले जहाँ बस्दै हुनुहुन्छ त्यहीको भनिदिनु सकिहाल्यो। नेपाल नो पोखरा नि सुन्दै ओरिमास है, सकिहाल्यो। गेन्जाई दोन्ना सिगतो सितेमास का, आजभोलि कस्तो काम गर्दै हुनुहुन्छ भन्यो भने चाहिँ गेन्जाई वा ए त्यो कुनै काम तपाईँले गरिरहनु भएको छ भने कामको बारेमा भन्नु पर्यो। कोनो सिगतो हो सित्तैमास, यो काम गर्दैछु। गेन्जाई वा सिगतो सिनाकुते निहोङ्गो नो बेङ्क्यो हो चुजुकेतेमास, आजभोलि काम नगरेर जापानिज भाषा कन्टिन्यू गर्दैछु। निहोङ्गो चुजुकेते ओरिमास, जापानिज भाषा कन्टिन्यू गर्दैछु भनेर भन्नु पर्यो। गेन्जाई र साइकिन भन्ने वर्ड याद गर्नु सकिहाल्यो है। योन्जी योमा खान्तान दियो भने कहिलेकाहीँ देवा बाङ्गो भन्नु त भनेर भनिदिन्छ। आनाता नो देवा बाङ्गो सेते कुदासाई, तपाईँको फोन नम्बर भनिदिनु भन्छ। फोन नम्बर भनेर सोध्यो भने चाहिँ छुट्टा छुट्टै भन्नुपर्छ है। क्यु हाची क्यु इची इची नि नि गो नि नाना देश यसरी भन्नुपर्छ। फोन नम्बर भन्ने चाहिँ ओबोइते कुदासाई। यो खातासी मात्रै थाहा भयो भन्ने तरिका मात्रै थाहा भयो हुन्छ, अरू केही जान्नु पर्दैन यसमा।
जे भनिदिँदा नि हुन्छ, दाइजोब देश। तपाईँको सिबीमा फोन नम्बर चाहिँ राखिदिएको हुँदैन हामीले है, जे भनिदिनुहोस्। यो चाहिँ कहिलेकाहीँ जे सोधे पनि नजान्ने, ल फोनै नम्बर भनिदिनु न त, ल आजको मिति भनिदिनु न त, ल आज के बार हो, अहिले नेपाल कति बजिरहेको छ, केही सोधेर जान्नु भएन, रङ रङ एन्सर दिनुभएको छ, अथवा बोल्ने बेलामा कन्फिडेन्टै छैन तपाईँको भने चाहिँ यस्तो कुराहरू सोधिरहेको हुन्छ है।
0
ड्याङ ड्याङ भन्नुभएको छ भने चाहिँ यो कुरातिर जाँदै जान्नु हो, ध्यानै जाँदैन उसको है।
9 1 0 6 3 7 7
सही कुरा। यन्ज्यू गोबान हाइगुस्या भन्छ है।
3 3
हाइगुस्या भनेको स्पाउस भनेको है।
3 3
हाइगुस्या हिमास्का भनेर पनि सोध्न सक्छ, तर हाइगुस्या भनेर खासै सोधेको चाहिँ छैन। सिबीमा चाहिँ हाइगुस्या भनेर लेखेको हुन्छ। त्योभन्दा पनि हाइगुस्या भनेको स्पाउस भनेर लेखी चाहिँ राखिराख्नु है, कहिले सोधिहाल्यो भने भन्ने कुराहरू हुन्छ।
9
Preparation is better than cure है।
1 0 6 3 7 7 3 6।
केक्कोन सितेमास्का अथवा गोकेक्कोन सारेतेमास्का, अब यहाँनिर चाहिँ कन्फ्युज हुन्छ है तपाईँहरू, म धेरैलाई कन्फ्युज भएको देख्छु। केक्कोन सितेमास्का भन्ने हुन्छ सरै भनिदिनुहुन्छ, गोकेक्कोन सारेतेमास्का भन्ने हुन्छ लाख के सोध्यो भन्ने हुन्छ, एउटै सोधेको हो, अरू केही पनि होइन।